नमस्कार। आजको समय सान्दर्भिकमा मैले फेसबुक मार्फत विशेष के कुरा उठाउन गइरहेको छु भने, जुन कुरा स्थानीय मिडियामा छ्यापछ्याप्ती आइरहेका र तपाईँ हामी जो कोही पनि ले देखिरहेको र भोगिरहेको र त्यस्ता ठाउँमा दुर्घटनाहरू भइरहेका, बढिरहेका चाहिँ हामीले प्रत्यक्ष रूपमा देखेका सुनेकै छौँ। यो हामी सबैमा जानकारी नै छ। हामी विराटनगरको जोगमुनी नाकादेखि ढाटसम्मको अवस्था, जुन हाइवेको अवस्था छ, त्यस विषयमा कुराहरू देखेका कुराहरू म भन्न गइरहेको छु। र यस विषयमा त बारम्बार आवर विराटनगरले चाहिँ प्रत्यक्ष रूपमा देखाएर चाहिँ बारम्बार जानकारी गराइरहेको छ। र त्यस विषयमा सम्बन्धित सरकारवाला पनि पूर्ण रूपमा जानकारी नै हुनुहुन्छ होला, तर पनि त्यो विषयमा किन यति साह्रो मौन, किन अरू दुर्घटना गराउने अथवा अरू मानिसहरूको चाहिँ दुर्घटना गराएर चाहिँ मार्ने मनसाय हो त? यदि होइन भने बारम्बार ती विषय उठाउँदाखेरि पनि त्यो विषयप्रति किन गम्भीर नभएको त? अवस्था जोगमुनीदेखि हामी माथि चाहिँ बरगाछीको अवस्था, बिजुली अफिसको अगाडि, महेन्द्र चोकको साइडमा, बस स्ट्यान्डको साइडमा र जोगमुनीको साइडमा जुन हाइवेमा हिँड्दाखेरि यहाँहरू सबैले अनुभव गर्नुभएको, देख्नुभएको कुराहरू छ। त्यो बाटो एकदम खाल्टाखुल्टी, डाँडो अग्लो र त्यस्तो बाटोमा चाहिँ गाडीहरू अनियन्त्रित भई दुर्घटना हुने गरेको छ र धेरै मानिसको अकालमा ज्यान गएको छ। यस विषयमा चाहिँ किन सम्बन्धित निकाय चाहिँ मौन बसेको त? यसलाई चाँडोभन्दा चाँडो समाधान गर्नेतिर जाओस् र चाँडो गरोस् भन्न चाहन्छु। र ट्राफिक प्रहरीहरूले पनि यो विषयलाई चाहिँ अलिकति गम्भीरताका रूपमा हेरेर सम्बन्धित ठाउँमा पुर्याउने काम उहाँहरूले पनि गर्नुपर्छ र स्थानीयले पनि खबरदारी गरि नै रहेको अवस्था छ र स्थानीय मिडियाहरूले पनि बारम्बार खबरदारी गर्ने गरि नै राख्नु भएको छ। र यदि यी बाटोहरू कस्तो ठेकेदारले लिएको त, त्यो ठेकेदारको खोजी हुन पनि जरुरी छ। किन कमर्सियल काम गरियो? त्यो त एउटा हाइवे हो, त्यो सानो बाटो होइन, जहाँ चाहिँ हजारौँ हेभीका गाडीहरू आवत जावत गर्ने र हजारौँ हजारौँ मानिसहरू चाहिँ आवत जावत गर्ने गरेको छ। त्यहाँ सिटी सफारीहरू दुर्घटना हुने गरेको छ, मोटरसाइकल दुर्घटना हुने गरेको छ। यो कुरामा गम्भीरताका साथ लागेर चाहिँ ती काम गर्ने व्यक्तिहरूलाई तुरुन्त कारवाही गरियोस्, उनीहरूको चाहिँ ठेक्का र चाहिँ खारिज गरियोस् र त्यो बाटोलाई पूर्ण रूपमा मजबुत गरेर चाहिँ मर्मत गरियोस् भन्न चाहन्छु म यस फेसबुक मार्फत। र यहाँहरूले पनि यो हेरिसकेर सक्दो सेयर गरिदिनु होला, ताकि यो सम्बन्धित ठाउँमा चाहिँ पुगोस्। हस्त, नमस्कार।